लोकसेवा आयोगद्वारा लिने स्थानीय तह अन्तर्गत प्राविधिक शिक्षा सेवा शिक्षा प्रशासन पाँचौँ तह प्राविधिक सहायक प्रासको 2076 साउन 18 गते लिएको प्रश्नको बिहान हामीले आधा प्रश्नहरू भनेका थियौँ र अब बाँकी प्रश्नहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल CL online media चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। आज लाग्छौँ अबको बाँकी प्रश्न उत्तरतर्फ। तलका मध्ये कुन चाहिँ शिक्षण केन्द्रित विधिमा अन्तर्गत पर्दछ? यसको सही जवाफ हो व्याख्या र प्रदर्शन। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यार्थी सहभागितालाई सबैभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो? यसको सही जवाफ हो प्रदर्शन विधि। यसै गरी अर्को प्रश्न रहेको छ, भाषिक तथा तार्किक तथा व्यवहारिक गणितीय सिप विकास र प्रयोग केसँग सम्बन्धित छ? यो चाहिँ आधारभूत शिक्षा कक्षा 1-8 को तहगत सक्षमतामा सम्बन्धित। यसै गरी अर्को प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रमले निर्धारण गरेको शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? यसको सही जवाफ हो व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक एकता सुदृढ बनाउने। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय तहको पाठ्यभार र पूर्णाङ्क सम्बन्धी कुन चाहिँ तथ्य गलत हो? यसको सही जवाब छ कक्षा 6-8 मा 800 पूर्णाङ्क र 39 पाठ्यभार। यसै गरी अर्को प्रश्न रहेको छ, सिकाइका अपवादहरू डट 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 डट। यसको सही जवाब परिपक्वता र जन्मजात प्रवृत्ति हुन्। यसै गरी अर्को प्रश्न रहेको छ, प्रदर्शन विधिबाट शिक्षण गर्दा ध्यान पुर्याउनु पर्ने कुरा पक्षहरूमा तलका मध्ये कुन पर्दैन? यसको सही जवाफ हो विद्यार्थीको बसाइ। यसै गरी अर्को प्रश्न रहेको छ, निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन? यसको सही जवाफ हो निर्माणात्मक साधन कुन होइन? यसको चाहिँ सही जवाफ हो वार्षिक परीक्षा। यसै गरी अर्को प्रश्न रहेको छ, वर्तमान अक्षराङ्क पद्धति अन्तर्गत एसई 60 देखि 69सम्म प्राप्त अङ्क ल्याउने जिपिए कति हुन्छ? 2.8 हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, निर्दिष्ट पाठ्यक्रम अनुसार पठन पाठन कार्यक्रममा प्रभावकारी रूपमा व्यवस्थित बन्ने प्रक्रियालाई के भन्छ? यसको सही जवाफ हो शैक्षणिक सङ्गठन भनिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कुन जिल्लामा समावेशी शिक्षा लागू भएको थियो? चाहिँ बाँके जिल्लामा रहेको छ। अर्को रहेको छ, समुदायको मत र आवश्यकताको पहिचान गरी विद्यार्थीहरूलाई निश्चित प्रश्नसहितको समूहमा टोलमा खटाइयो, यसमा कुन विधि उपयोगी देखिन्छ? यो चाहिँ सर्वेक्षण विधि। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकले कक्षाकोठा व्यवस्थापन गर्ने कार्यमा उपयुक्त क्रम कुन हो? योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण हो। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028 को कतिौँ संशोधनले आयोगबाट अध्यापन अनुमतिपत्र नलिई कसैलाई पनि शिक्षक उम्मेदवार हुन नपाउने व्यवस्था गरेको थियो? सातौँ संशोधनले। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार शिक्षक बढुवा।